एकछिनको लागि भए पनि पुरै बिर्सेर साथीप्रति सबैजना एकअर्कामा पुरै समर्पित हुनुभएको छ। यसबाट लाग्छ मित्रताभन्दा ठुलो कुराहरू केही रहेनछ र त्यसको विद्यालय जीवनको अन्तरालपछि त्योभन्दा बेसी जीवन हामीले क्याम्पस र अन्य सङ्घर्षका दिनहरूमा व्यतीत गरेका छौँ। तर त्योभन्दा बढी समय अरू व्यतीत गरे पनि त्यो 10 क्लासमा पढ्दाको क्षण अनि त्यो विद्यालय जीवनको क्षण चाहिँ साह्रै अविस्मरणीय हुँदो रहेछ। क्याम्पस जीवनमा हैन पढ्दाखेरि मास्टर डिग्रीसम्म गर्दा हजारौँ हजार साथीहरू प्राप्त गरियो, तर जतिखेर प्राप्त गरियो ती साथीहरू सायद सम्झनलाई एकदमै गाह्रो छ। तर अहिले यहाँ हामी कक्षा 10मा पढ्दै गरेका साथीहरूको एक एक हामी नाम भन्न सक्छौँ, एक एक उहाँहरूको बारेमा सबै कुराहरू देख्ने बित्तिकै चिन्न सक्छौँ। यति अविस्मरणीय र अमिट छाप हाम्रो मन, मस्तिष्क र मुटुमा बसेको छ। त्यसै कारणले गर्दा पनि यो क्षण अत्यन्त अविस्मरणीय छ। एउटा पाटो भने अर्को पाटो हामीलाई ज्ञान शिक्षा दिने, हामीलाई विभिन्न तरिकाले पढाउने र त्यो कतिपय आज पनि हामी स्मरण गरिरहेका छौँ। कतिपय ती क्षणहरू याद छन्, कक्षामा भनेका ती दिएका ज्ञानहरू। एज म एउटा शिक्षक पनि भएर आज उभिरहँदा मैले पनि धेरै विद्यार्थीहरू पढाइसकेँ। त्यस सन्दर्भमा मलाई गुरुले यसो भन्नुहुन्थ्यो भनेर धेरै प्रसङ्गहरू मैले विभिन्न ठाउँहरूमा आफ्ना विद्यार्थीहरूमाझ पनि बाँडिसकेको छु। भन्नाको अर्थ के भन्दा मलाई गुरुहरूले पढाउनु भएको त्यो ज्ञान मैले अर्को पिँढीलाई पनि हस्तान्तरण गर्दैछु। यस मानेमा पनि हैन गुरुहरू हाम्रा लागि अत्यन्त प्रेरणादायी हुनुहुन्छ, गुरुहरू हाम्रा लागि अत्यन्त महत्त्वपूर्ण हुनुहुन्छ। त्यो महत्त्वका साथ हामीले ग्रहण गरेका छौँ र उहाँहरूका आवाजहरू अझ पनि हाम्रो मन मस्तिष्कमा गुन्जिरहेको छ। अहिले सरहरूलाई मेरो अगाडि देख्दा, हाम्रो अगाडि देख्दा लाग्छ हामी विद्यार्थी नै छौँ, लाग्छ हामी सानै छौँ। हाम्रा गुरुहरू अहिले पनि मलाई पढाइरहनु भएको छ। अहिले एकछिन यो कार्यक्रम सकेर फेरि क्लासमा जानुपर्ने छ, मलाई यस्तै लागिरहेको छ। त्यसैले म के भन्न चाहन्छु भन्दा वास्तवमा समयको अन्तरालहरू जति बिते पनि, समयका दिनचर्याहरू जति बिते पनि त्यो क्षण चाहिँ यति एउटा प्रेरणादायी हुँदो रहेछ, यति आनन्द लाग्दो हुँदो रहेछ। सम्झँदा पनि आफूलाई बालपनको याद आउँछ। सम्झँदा पनि ती सरले कहिलेकाहीँ गाली गर्नुभएका कुराहरू, कहिलेकाहीँ कुट्नुभएका कुराहरू, कहिलेकाहीँ मिठो गरी माया गर्नुभएका कुराहरू पनि झलझली याद आउँछ। यहाँ बस्नुभएका पूर्व आदरणीय गुरुहरू हुनुहुन्छ, सबैको घटना मलाई एक एक गरी याद छ। पढाउँदा कसले कसले के के कहाँ कहाँ गर्नुहुन्थ्यो भनेर, हैन। हाम्रो हेड सर हुनुहुन्छ, हैन, तत्कालीन अवस्थामा एकदमै बर्सातको समयमा पनि रेनकोट ओढेर साइकलमा आउनुहुन्थ्यो, चप्पल बाहिरै फुकालेर भित्र पसेर हामीलाई पढाउनुहुन्थ्यो। उहाँको त्यो एउटा प्रसङ्ग र उहाँको त्यो ड्युटिफुल आज म सिकेर म आज शिक्षक भइरहँदा पनि मैले पनि त्यसै गर्नुपर्ने रहेछ, मैले पनि इमान्दारिताका साथ आफूले निर्वाह गर्नुपर्ने रहेछ, भोलिका पिँढीले पनि मलाई त्यस्तै सम्मान दिने रहेछन् भन्ने ज्ञान आज मैले प्राप्त गरिरहेको छु। हिजोका ती पढाउँदाखेरि गाली गर्दाका कुराहरू त।